ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
आज दिउँसो सुनसरीको इनरुवामा नेपाली कांग्रेसको सभास्थल छेउमा बम विस्फोट हुँदा एकजना गम्भीर घाइते भएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सभालाई सम्बोधन गर्न अगावै इनरुवा सखुवा गाछी स्थित सभास्थलबाट करिब 100 मिटर पर बम विस्फोट भएको थियो। विस्फोटमा परी 8 वर्षीय तानिया कुमारी गम्भीर घाइते भएकी छिन्। उनको स्थानीय इनरुवा अस्पतालमा उपचार भइरहेको छ। विस्फोटको जिम्मेवारी मधेसी मुक्ति टाइगर्सले लिएका छन्। यसअघि सभालाई सम्बोधन गर्न पुग्नुभएका नेपाली कांग्रेस नेता शेरबहादुर देउवालाई कालो झण्डा देखाउने क्रममा प्रहरीसँग भएको झडपमा 6 जना प्रदर्शनकारी घाइते भएका छन्। मधेसी जनाधिकार फोरम र नेपाल सद्भावना पार्टीका कार्यकर्ताहरूले विरोध स्वरूप देउवालाई कालो झण्डा देखाएका थिए। झडपमा घाइते भएकाहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको हाम्रा संवाददाताले जनाएका छन्।